आर्थिक लेनदेनको कारणले गर्दा सम्बन्धमा चाहिँ नकारात्मकता आयो, सम्बन्ध बिग्रियो भन्ने सुनेको छ, यो सत्य हो?
बोलचालै अब छैन अहिले।
ठ्याक्कै भनिदिनु त, कति समय भयो कमलजीसँग तपाईँको कुराकानी नभएको? तपाईँहरूको अब बोलचाल हुन्छ कि हुँदैन कमलजीसँग तपाईँको?
त्यही हो, हुँदैन त्यो त, त्यो भइसक्यो त, त्यो हामी कुराकानी हुँदैन। बोल्नको लागि मुख बनाएको हो, चल्नको लागि हात बनाएको हो, त्यही भएर चाहिँ सब पाउँछ क्या मान्छेहरू।
ओके,
बोल्न पनि पाउँछ, हान्न पनि पाउँछ, पिट्न पनि पाउँछ क्या त्यो त।
जस्तो तपाईँको केही समय अगाडि असाध्यै जोडिएको नाम भनेको कमल बिसी माल्दाई र अन्जु बिश्वकर्मा होइन? तपाईँहरूले गीत पनि डोरी बाटेर गाउनुभयो, भगवान्लाई झुक्ने गराउँछ गीतमा यहाँहरू दुईजनाको जोडीको अभिनय भयो होइन? त्यसै गरी तपाईँले रिलमा बिहे पनि गर्नुभयो, पञ्चेबाजा गीत पनि आयो होइन? बिचमा धेरै तपाईँहरूको सहकार्य भयो। लगभग मलाई लाग्छ 5-6 महिना भयो होला यहाँ दुईजनालाई सँगै देखिएको छैन। तपाईँहरूको सम्बन्ध बिग्रिएको हो कि मिडियामा सँगै आउन नचाहनु भएको हो कि ठ्याक्कै अब कमलजीसँगको सम्बन्ध तपाईँको कस्तो छ? उहाँलाई हिजो एउटा अन्तर्वार्तामा प्रश्न गर्दा अन्जुको बारेमा नबोलाउँ होला, उहाँको प्रगति भइरहेको छु, म खुसी छु, म आफ्नो तरिकाले काम गरिरहेको छु, उहाँले गर्नुभएको छ भन्नुभएको छ, के हो तपाईँहरूको सम्बन्ध बिग्रिएको हो?
होइन, अब सम्बन्ध बिग्रिएको भन्दा नि अहिले पछिल्लो समयमा चाहिँ उहाँ चाहिँ एकदमै कार्यक्रममा व्यस्त हुनुहुन्छ होइन, म चाहिँ अब आफ्नै काममा व्यस्त छु, त्यही हो। सिरियलदेखि लिएर हरेक कामहरू मेरो लाइभ दोहोरी अफिसियल गीतहरू होइन भइरहेको छ, त्यही हो। सबै अब आफआफ्नो कामले व्यस्तता भएकोले होइन, त्यस्तो सम्बन्ध त हाम्रो जे पहिलाको थियो त्यही हो। उहाँ दाइ हो, म बहिनी हो, त्यो सबैलाई थाहा छ होइन। अब कमेन्ट गर्ने मान्छेले एक दुईवटा अब काम नपाएकाहरू होइन अब कमेन्ट गर्छन्, त्यही हो।
दर्शकहरूले खोजिरहनु भएको छ क्या तपाईँहरूको पहिला त्यस्तो चर्चा थियो होइन, कमल अन्जु कमल अन्जु, तपाईँले गाएका गीतहरू पनि यति धेरै हिट थिए, पहिला सँगै सहकार्य गरेको मान्छे अहिले सँगै नदेख्दाखेरि स्वत रूपमा तपाईँ हाम्रो मनमा पनि त उब्जिन्छ नि, के भयो होला, सम्बन्धको खटपट भयो कि केही भयो होला भन्ने छ नि त धेरैको मनमा।
त्यो त अब उहाँले अब कसरी लिनुहुन्छ त्यो थाहा भएन होइन। अब सबै आफआफ्नो तरिकाले जिरहेछौँ हामीले। अब उहाँ आफ्नै तरिकाले जानुभएको छ होइन, म आफ्नै तरिकाले छु। यस विषयमा बोल्नुपर्ने कारणै छैन कि खासमा।
जस्तो हामीले सुनेअनुसार चाहिँ तपाईँहरूको आर्थिक लेनदेनको कारणले गर्दा सम्बन्धमा चाहिँ नकारात्मकता आयो, सम्बन्ध बिग्रियो भन्ने सुनेको छ, यो सत्य हो?
होइन, त्यसको लेनदेन पैसा वैसा त यस्तो केही पनि होइन। त्यो अब के हो के हो त्यो
भएको चाहिँ के हो ठ्याक्कै भनिदिनुपर्छ। कमलजीले त अन्जुको विषयमा प्रश्न नै नगर्नु, म बोल्नै चाहन्न भन्नुहुन्छ अन्तर्वार्तामा, तपाईँले पनि सुन्नुभयो होला। उहाँले भन्नुभएको छ 6 महिना भयो अन्जुसँग मेरो कुराकानी भएको छैन, गीत पनि गाउनु भएको छैन, अन्जुसँग नभेटेको 6 महिना 6 दिन, आज अन्जु के गर्दैछिन भनेर उहाँले गीत पनि गाइदिनु भएको छ अन्तर्वार्तामा।
खै मैले त पुरा भिडियो हेरेको पनि छैन।
ठ्याक्कै भनिदिनु, सम्बन्ध के भएको तपाईँहरूको?
होइन, सम्बन्ध भन्दा नि अघि हामीले कुरा गरिराख्नु भएको थियो हाम्रो सुमन दाइले, हामी मुम्बई कार्यक्रम जाँदाखेरि हामीले सँगै यात्रा गरेको हो। किनभने कस्तो
धेरै मेला महोत्सवमा तपाईँहरू सँगै हिँड्नुभयो नि,
भनेपछि हाम्रो अगाडि पछाडि भएको होइन, हामी अगाडि गएको, उहाँ चाहिँ पछाडि आउनुभएको, त्यही हो यात्रा। अब फरक फरक, उहाँ पछाडि हामी अगाडि भएको। अनि कस्तो भयो भनेपछि हामी त्यहाँदेखि फर्किँदाखेरि हाम्रो कार्यक्रम हाम्रो जोडी नै बोलाएको थियो यता बर्दिया कार्यक्रममा। अनि त्यहाँ चाहिँ उहाँ चाहिँ अगाडि आउनुभयो, हामी फेरि पछाडि नै भयौँ क्या, हामी सँगै आउन पाएनौँ। अनि त्यतिखेर चाहिँ कार्यक्रम छुट्यो हाम्रो। अनि त्यहाँ भ्याउन सकिएन त, अब के गर्नु, हाम्रो दोष त होइन के अरे। अब टिकट मिलाउँदा मिलाउँदा यताउता होइन, अब ढिलो छिटो भनेको त्यही त हो, उहाँले बुझिदिनुहुन्छ। अनि त्यही भएर चाहिँ हामी अब त्यहाँपछि के कस्तो भयो भने उहाँ अब अन्त कार्यक्रम पनि रहेछ उहाँको होइन। अनि त्यही भएर चाहिँ म चाहिँ त्यहाँदेखि नेपालगञ्ज पुगेँ, नेपालगञ्जदेखि म यता आएँ प्लेन टिकट गरेर। अनि अब म यता कार्यक्रम अब हाम्रो गीतहरू यहाँ भइरहेको थियो, कहिले आउने के गर्ने भनेर सोधिराख्नु भएको थियो हाम्रो दाइहरूले यता। अनि त्यही भएर म आउँदैछु भने। अनि पछि अब कार्यक्रममा पनि त भ्याइन, छुट्यो कार्यक्रम, अब त्यत्तिकै त्यहाँ बसेर भएन, त्यहाँदेखि म यता आएको। अनि त्यहाँपछि उहाँ चाहिँ एकदमै बिजी हुनुभयो क्या कार्यक्रममा। अनि त्यहाँपछि म पनि कार्यक्रममा भन्दा नि म जान चाहिँ गइनँ, तर बोलाउनु चाहिँ बोलाइरहेको हुन्छन् कार्यक्रममा। त्यो अब उहाँहरूको आयोजकको गल्ती छैन नि त। अब म आफ्नै कार्यक्रम के अरे म आफ्नै काममा बिजी भएकोले म कार्यक्रममा जान सकिनँ, त्यही हो। म जान्न पनि भनेको होइन, अब बनाउनेहरूले त कुरा के के भनिदिन्छन् होइन, त्यही नै हो।
अहिले पानी बराबर छ अरे तपाईँहरूको, बोलचालै भएको छैन अरे, पानी बराबरको सम्बन्ध छ भन्छ।
बोलचालै अब छैन अहिले,
ठ्याक्कै भनिदिनु त, कति समय भयो कमलजीसँग तपाईँको कुराकानी नभएको? आज यो बारेमा त धेरै चर्चा नगरौँ, अब आगामी दिनहरूमा पनि नगरौँ, आज थोरै मात्रै प्रश्न गरेँ मैले।
भयो होला त्यो 4-5 महिना भयो होला।
4-5 महिना भयो तपाईँहरूको कुराकानी नभएको, यो बिचमा केही मनमुटाव भएको थियो?
मुटाव त अब केही होइन, कस्तो त्यो मैले अघि तपाईँले भनिसकेँ होइन, हामी आफआफ्नो तरिकाले चल्न खोज्छौँ भने हामीले आफआफ्नो तरिकाले गर्नुपर्छ होइन। त्यो कसै त्यो त्यस विषयमा कसैले बोल्नुपर्ने चासोमा आफआफ्नो कामले व्यस्तता हुन्छ मान्छे सधैँभरि इन्टरभ्यूमा स्टेज कार्यक्रममा सँगै हुन पनि त सकिँदैन के अरे।
यो बिचमा तपाईँलाई कमलजीले धेरै प्रयोग गर्नुभयो अरे भन्ने आरोप पनि छ कि, जस्तो प्रयोग गर्यो मिडियामा जे मन लाग्यो त्यही बोल्न लगायो अरे, सुटिङमा चाहिँ बेहुली बनाएर दुरुपयोग गर्यो अरे, अन्जुको चाहिँ दुरुपयोग गर्यो भन्ने आरोप खेपिरहनु भएको छ उहाँले। अहिले कमेन्टहरू त्यस्तै आउँछ सामाजिक सञ्जालमा, तपाईँले हेर्नुभयो होला नि अलिअलि त।
त्यो अब उहाँले जे बुझिदिनुहुन्छ अलिअलि, अब त्यो पनि खुसी लाग्छ होइन। त्यही हो, अब यस विषयमा म धेरै बोल्न चाहिनँ, त्यही हो।
तपाईँहरूको अब बोलचाल हुन्छ कि हुँदैन कमलजीसँग तपाईँको?
हुँदैन त्यो त, त्यो भइसक्यो त, त्यो हामी कुराकानी हुँदैन हाम्रो अहिले। अब आफआफ्नो तरिकाले हामीले गइरहेछौँ, अगाडि बढिरहेछौँ।
होइन, हाई हेलो पनि हुँदैन तपाईँहरूको अहिले?
केही हुँदैन, आइहाल्यो, त्यो केही नै हुँदैन अहिले।
त आकस्मात रूपमा यहाँ कमल विशी चाहिँ भेट्नु भयो भने जस्तो कहिलेकाहीँ त हुनसक्छ नि त, तपाईँहरू त एउटै फिल्डमा आउनुहुन्छ, कहिले स्टुडियोमा आउन सक्नुहुन्छ उहाँ, तपाईँ जान सक्नुहुन्छ, भनेको एउटै क्षेत्रमा भएका मान्छेहरू कुनै समय कालान्तरमा भेटिन सकिन्छ।
होइन।
त्यो बेलामा चाहिँ के नबोल्ने?
त्यो बेलामा चाहिँ यस्तो हो, अब उहाँ चाहिँ एकदमै अग्रज कलाकार हो, म सम्मान गर्छु उहाँलाई जहिले पनि होइन, किनभने अब यो फिल्डमा भनेको त उहाँले अब दुःख कष्ट गरेर अगाडि बढेको कलाकार हो, उहाँलाई नराम्रो भन्न मिल्दैन। अब त्यही हो, म त जहिले पनि आफूभन्दा अगाडि अब त्यत्रो दुःख गरेको कलाकारलाई म सम्मान गर्छु कि, कहिले नराम्रो हामीले भन्न पनि मिल्दैन।
जस्तो हामीले सुने अनुसार चाहिँ तपाईँहरू बिच केही विवाद भएको थियो अरे, अनि कानुनी झमेलामा जानुभयो अरे, त्यही भएर एकअर्काको कसैले पनि कुरा नगर्ने, अब कसैको बारेमा पनि कोही पनि नबोल्ने भनेर चाहिँ सहमति भएर तपाईँहरू बोल्नुहुन्न अरे भन्ने सुनेको मैले।
खै त्यो कानुन सानुन त मलाई थाहा भएन, केही पनि थाहा भएन होइन, तर त्यही हो कुराकानी अहिले मैले भनिसकेँ। त्यही हो, हामी आफआफ्नो तरिकाले गर्न खोज्छौँ भने त्यस विषयमा कसैले बिचमा बोल्न पाउँदैन क्या। त्यही हो, अब सकियो, समाप्त भयो।
जस्तो मेला महोत्सवमा कहिलेकाहीँ आयोजकहरूले तपाईँहरू दुवैजनालाई सँगै बोलाइदिनु भयो भने अथवा दोहोरी गाउन अथवा अफिसियल गीत गाउनलाई बोलाउनु भयो भने त्यो अवस्थामा चाहिँ के रहन्छ? जस्तो सुमनजीले नै चाहनुभयो दुईजनालाई चाहिँ म गीत गाउन दिन्छु भन्नुभयो भने के हुन्छ त्यो बेलामा?
त्यो त गर्ने
सहकार्य चाहिँ हुन्छ तपाईँहरूको?
सहकारी चाहिँ हुन्छ, किन नहुनु के। मैले भने नि, जस्तै अब अहिले चाहिँ हामी जोडी बन्छौँ होला, अरू कसैले भन्छन् जस्तै विनोद र मलाई भने जोडी होइन, कस्तो हुन्छ भने साङ्गीतिक जोडी त जससँग पनि त बन्न पाइयो फेरि, हो कि नि, साङ्गीतिक जोडी हो होइन। अब साङ्गीतिक जोडी उहाँसँग अहिले जस्तै साङ्गीतिक जोडी भनेर अहिले हामी मिडियामा आइरहेछौँ, त्यस्तै हो कि साङ्गीतिक जोडी त बन्न पाइयो, हामी अब यता सहकार्य त गर्न मिल्यो के अरे। के हो कि नै सुमन दाइ भन्नु
तर फेरि सहकार्य त भन्नुहुन्छ, फेरि बोलचालै हुँदैन पनि भन्नुहुन्छ।
त्यो त होइन।
होइन, त्यो बोलचाल भनेको त त्यही त मैले भने नि, आफआफ्नो कार्यक्रममा अब आफआफ्नो कामले व्यस्तता छौँ, अब त्यही हो। अब म यस विषयमा धेरै के बोलौँ त, अब त्यति नै हो।
जस्तो मैले तपाईँलाई अहिले फोन गरेर कमलजीसँग बोल्नुहोस् भन्यो भने बोल्न सक्नुहुन्छ? हाम्रो सम्बन्ध ठिक छ भनेर भन्न सक्नुहुन्छ?
त्यो अलि धेरै नबोलाउनु भयो।
कमलजीले पनि त्यही भन्नुभएको अस्ति एउटा अन्तर्वार्तामा, के छ अन्जुसँग दर्शकहरूले यति रुचाउनु भयो, गीतहरू पनि यति धेरै हिट भयो, हिट भए पछाडि फेरि अलिकति खोजिने चलन छ क्या हाम्रो क्षेत्रमा चाहिँ, तपाईँसँग यस्तो सहकार्य भएको थियो, आज किन भएन, किन ग्याप रह्यो, के भयो, सम्बन्ध दरार आयो भनेर सोद्धाखेरि म बोल्नै चाहन्न, यो प्रश्न नगर्नु भन्नेको कारणले गर्दाखेरि कुनै समय त्यति चर्चामा रहेको जोडीले आज फेरि यस्तो भन्दाखेरि चाहिँ के भएछ भन्ने धेरैको मानसपटलमा उठेको यो प्रश्न उठेको थियो। अन्जुसँग अन्तर्वार्ता लिनु भनेर धेरैले कमेन्ट पनि गर्नुभएको थियो यो बारेमा।
त्यही हो, ठिकै छ। अब उहाँ आफ्नो कार्यक्रममा व्यस्त छन्, म आफ्नै कार्यक्रममा व्यस्त छु, आफ्नो काम गरिरहेको छौँ, जे होस् खुसी लाग्छ। अब आफूभन्दा अगाडि आएको कलाकार, अब त्यत्रो दुःख गरेर यहाँ अगाडि बढेको कलाकारलाई हामीले त्यस्तो नराम्रो यताउता गऱ्यो भन्न पनि मिल्दैन। ठिकै छ, मलाई साथ दिनुभएको थियो, अब त्यस्तै हो, खुसी लाग्छ। अब एउटा गाउँठाउँ भन्ने हो कि के भन्ने हो, अब उहाँ त बर्दियाकै मान्छे हो,
तपाईँ के भेगतिरको, पश्चिमतिर के हुनुहुन्छ दुवैजना?
त्यही भएर चाहिँ जे होस् उहाँले राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो गरून्, म त्यही चाहन्छु।
त्यही चाहनुहुन्छ। जस्तो डोरी बाटेर तपाईँको पहिलो गीत उहाँसँग सहकार्य भयो नि त, त इतिहास त के हो भन्दाखेरि अन्जु र कमलको पहिलो गीत त डोरी बाटेर भन्ने एउटा इतिहास बनेको छ।
एकदमै
तपाईँले सम्भवतः जुन मेला महोत्सवमा गए पनि डोरी बाटेर त पक्कै गाउनुहुन्छ होला, त्यो बेलामा चाहिँ कतिको सम्झना आउँछ होला नि?
एकदमै त्यो त होइन। सम्झना त अब कस्तो भने आफूसँग सहकार्य गरेको मान्छे होइन, आफूभन्दा अब एकदमै दुःख कष्ट गरेर आएको कलाकार, अब उहाँसँग फर्स्टचोटि आउँदाखेरि जोडिएको होइन, त्यही त हो।
ओके, डोरी बाटेर सुनौ,
सुन
तपाईँको पहिलो गीत हो नि त।
एकदमै।
आज अन्जु निकै भावुक पनि बन्नु भएको छ, आँखा हेर्नु त कति रसाएका छन्।
हेर
यो विषयले हो कि
होइन, मलाई त्यस्तो किन रसाउनु आँखासँग, मलाई केही छैन। म आफ्नो तरिकाले अब जिरहेका छौँ, हामीले आफ्नो काम गरिरहेछौँ।
कर्म गर्न छोड्नु भएन है।
हो त्यही हो सबभन्दा अब कर्म दुःख नै हो ठुलो कुरा भनेको त। आफूले केही गर्न सक्यो भने चाहिँ त्यही दुःख गर्दै पछि अगाडि बढ्दै जाने हो।
ओके
मान्छेहरू एकैछिनमा त पुग्न सकिँदैन नि त, गाह्रो छ कलाकारी क्षेत्र।
ओके,
हामी जस्तो भाइरल कलाकारहरू त धेरै छन्, तर टिकाउनु पर्यो आवाजलाई, आफू पनि टिक्न सक्नु पर्यो क्षेत्रमा, त्यही हो कि।
तर त्यसलाई निरन्तरता टिकाउ हुनु पर्यो सधैँभरि। ओके, मलाई चाहिँ रहर थियो कमल र अन्जुको एउटा सँगै इन्टरभ्यू लिउँ भनेर, तर यो पुरा होला जस्तो लागेन। ओके, गीत सुनौ डोरी बाटेर।
अब भइसक्यो त सुमन
ओके, डोरी बाटेर
होइन, त्यस्तो भन्न खोजेको होइन। फेरि उहाँले अब हाम्रो दर्शकहरूले नराम्रो सोच्नुहुन्छ, त्यस्तो नसोचिदिनु होला, किनभने एउटा साङ्गीतिक जोडी हो होइन। यस्तो हो कि खासमा म चाहिँ के भन्छु भने उहाँलाई आफूलाई कहिलेकाहीँ यस्तो परेको भए थाहा पाउनुहुन्थ्यो क्या। म चाहिँ त्यही भन्छु कि आफूलाई कहिलेकाहीँ यस्तो काम गरेको भए अनि यो फिल्डमा आएर यस्तो गरेको भए चाहिँ बल्ल थाहा पाउनुहुन्थ्यो कि ए कलाकारी क्षेत्र भनेको त यस्तो हुँदो रहेछ भनेर बुझ्नुहुन्थ्यो क्या।
कमेन्ट गर्नेहरूले
कमेन्ट गर्नेहरूलाई भनेको मैले।
उहाँ त बन्द कोठामा बस्नुहुन्छ, काम छैन, बेरोजगार हुनुहुन्छ, कसको खुट्टा चिप्लाउन सकिन्छ भन्नुहुन्छ, गर्नुहुन्छ।
म चाहिँ के भन्छु भनेपछि म के भन्छु भनेपछि त्यो एउटा त्यो नराम्रो कमेन्ट गर्नुभन्दा अगाडि होइन, बरु चाहिँ उसले केही नराम्रो काम गरेको छ भने केही अब केही बोलीमै भनौँ, केही काममै बिग्रिला अथवा नराम्रो केही गरेको छौँ भने बरु त्यसमा नराम्रो गर्ने ठाउँमा चाहिँ एउटा राम्रो यस्तो यसो गरौँ भनेर
सुध्रिनु, यसो गर्नु भनेर हौसला दिने,
सजेसन दिने।
यसो हामी छौँ भनेर भनिदिएको भए कति खुसी लाग्थ्यो होला भन्छु क्या म त।
सजेसन दिने। तर गाली तथा नाम जे मनलाई चाहिँ त्यही लेख्नुहुन्छ आजभोलि त।
त्यही लेख्नुहुन्छ क्या। अलि कहिलेकाहीँ मन दुख्छ त्यस्तो कमेन्ट देख्यो भने होइन।
तर आज पनि कति त्यस्ता नराम्रो कमेन्ट आउने हो थाहा छैन।
अब
कतिको डर लाग्छ नि अन्जु कमेन्टसँग चाहिँ?
कमेन्टसँग अब डर त के लाग्ने थियो र कमेन्टले त
तर कहिलेकाहीँ मनमा अलिकति हतोत्साहित हुने होइन, अलिकति नकारात्मक सोच्ने चाहिँ हुन्छ कि हुँदैन तपाईँमा?
हुन्छ त्यो अब कस्तो हुन्छ भनेपछि मैले चाहिँ अहिले त्यस्तो कहिले पनि लगेको छैन, किनभने 3 करोड जनताहरूमा 1 करोड जनताले नराम्रो कमेन्ट गरे पनि होइन, हो कि नै दाइ?
2 करोडले चाहिँ राम्रै गर्नुहुन्छ होइन?
त्यही लाग्छ कि मलाई। त्यो भनेको कस्तो भनेपछि अब म कतिपय यसरी हात चलाएर कुरा गर्दाखेरि पनि फेरि त्यहाँ नराम्रो आउँछ होइन।
कतिको चुलबुले कति चञ्चले रहेछ होइन?
चुलबुले भन्नुहुन्छ, चुलबुले चञ्चले भनेको यही उमेर हो, बुझ्नुपर्छ हजुरले होइन, किनभने उहाँ पनि यो उमेरमा यस्तै चञ्चलता भयो होला उहाँहरूलाई, त्यो पनि बुझ्नु पऱ्यो के अरे होइन।
अब नबोलिकन बस्नु भने बोलेन
नबोली हो,
बोलेन भन्छन्,
भन्छन्, जे गरे पनि सुख छैन क्या, गाली त आउँछ आउँछ अहिले त।
आउँछ।
बोल्नको लागि मुख बनाएको हो, चल्नको लागि हात बनाएको हो, त्यही भएर चाहिँ सब पाउँछ क्या मान्छेहरू, बोल्न पनि पाउँछ, हान्न पनि पाउँछ, पिट्न पनि पाउँछ क्या त्यो त।
ओके ओके,
त्यही कारण अब काम गर्नको लागि, बोल्नको लागि बनाएको हो, बनाएको हो के अरे।
खानाको लागि हो नि होइन, आँखा हेर्नको लागि बनाइएको हो, कान सुन्नका लागि, स्वाद दिनको लागि।
अब चुप्प चुप्प यस्तो हो क्या दाइ, चुप्प लागेर बसौँ भने पनि होइन, त्यसले के भयो चुप्प लागेर बसिदिएछ, बाउ खोजेछ हो।
बसी भाउ खोजी चाहिँ ठुली पल्टी चाहिँ भन्छन्, सुख छैन।
जस्तै कि हामी अब हामीभन्दा त ठुलो ठुलो कलाकारहरू आउलान् होइन, उहाँलाई देख्यो भने हामीले इग्नोर गर्ने हो कि उहाँलाई आफूभन्दा ठुलो कलाकारलाई सम्मान गर्ने हो, बोलेर नमस्कार हो, त्यो बुझ्नुपर्छ कि
सम्मान गर्ने, शिर झुकाउने हो आफूभन्दा ठुलोलाई, सानोलाई माया गर्ने हो। ओके,
त्यो बुझ्नुहुन्न कि उहाँ चाहिँ सिधै नहेरेर पुरा भिडियो नहेरेर के सोच्नुहुन्न, ए यो त यस्तै रहेछ, यसले फेरि यस्तो गर्न थालेछ, यस्तो चञ्चल आउँछ फेरि पहिलाको जस्तो गर्न थालेछ भन्छन् क्या।
तपाईँलाई त कमेन्ट बढी आउँछ।
त्यो आउँछ मलाई त, त्यो अब
ओके, आफ्नो कर्म गर्नुहोस्, कमेन्ट भन्ने आउँछन् जान्छन्,
धेरै।
आउँछ
त्यसलाई पछि लाग्यो भने आफैलाई घाटा हुने हो।
आफैले घाटा, म त्यस्तो लग्नु पनि केही लग्दिनँ, तर मेरो लागि एउटा त्यो माया नै हो, म माया नै सम्झिन्छु, कहिले त्यस्तो नराम्रो सम्झिँदिनँ।
हो एकदम।
ओके, यहाँ डोरी बाटेर सुन्ने भन्दा भन्दै यही कुरातिर गइयो।
ओके, म सुन्न आतुर भइसकेँ यहाँ।
ओके, अन्जुको पहिलो गीत।
हुन्छ। खुसी किन पैसाले पाइँदैन, माया चाहिन्छ, सम्पत्ति चाहिँदैन, डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
वाह।
धन्यवाद।
प्रश्न पो आयो तपाईँलाई, लान्छौ र माया डाँडे काटेर।
अब मेरो घर त धादिङ हो, अलि यहाँ
सातवटै डाँडा छन् क्या, थानकोटदेखि रामकोटसम्मको डाँडा।
काठमाडौँबाट धादिङ पुग्न डाँडै डाँडा छ, डाँडै काटेर जाने हो।
ओके, असाध्यै रमाइलो कुराकानी भयो। अल the best यो जोडीलाई, धेरै मन पराइदिनु होला।
हस्, thank you so much.
पढेर बुझेर मात्रै कमेन्ट गर्नु होला, अनावश्यक रूपमा गाली गरेर तपाईँहरूलाई केही फाइदा हुँदैन।
भिडियोलाई पुरा हेरेर कमेन्ट गर्नु होला अनि।
कमेन्ट गर्नु।